राष्ट्र बैंकको कडाइका बावजुद घर जग्गा र सवारी साधनमा कर्जा दिने क्रम घटेन। माघ महिनामा मात्र 9 अर्ब 80 करोड कर्जा प्रवाह। 17 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दै चौथो राष्ट्रिय लघुवित्त सम्मेलन सम्पन्न। ब्याज दरको सीमा र स्प्रेड दरमा पुनर्विचार गर्न माग। र ललितपुर उद्योग वाणिज्य सङ्घले प्रदर्शनी हल निर्माणका लागि जग्गा माग्यो। उद्योगी व्यवसायीलाई सबै किसिमका सहयोग गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले कडाई गरे पनि बैंक तथा वित्तीय संस्थाहरूले घर जग्गा र सवारी साधन खरिदका लागि कर्जा दिने क्रम खासै नघटाएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको माघ महिनासम्मको आर्थिक तथा वित्तीय स्थितिले बैंक तथा वित्तीय संस्थाहरूले घर जग्गा र सवारी साधन खरिदका ऋण दिइरहेको देखाएको हो। एक रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाहरूले माघ महिनामा घर जग्गा खरिदका लागि 5 अर्ब 50 करोड र सवारी साधन खरिदका लागि 4 अर्ब 30 करोड कर्जा दिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले माघ महिनामा प्रवाह गरेको कर्जा पुस महिनाकै हाराहारीको हो। पुस महिनामा घर जग्गा खरिदका लागि 7 अर्ब 70 करोड र सवारी साधन खरिदका लागि 5 अर्ब 70 करोड रुपियाँ कर्जा प्रवाह भएको थियो। ओभरड्राफ्ट र सेयर मार्जिनमा भने कडाई गरेको देखिएको छ। बैंक तथा वित्तीय संस्थाले माघ महिनामा ओभरड्राफ्टतर्फ 1 अर्ब तथा सेयर मार्जिन कर्जातर्फ 1 अर्ब 50 करोड रुपियाँ दिएका छन्। पुस महिनामा ओभरड्राफ्टतर्फ 4 अर्ब 90 करोड र सेयर मार्जिनतर्फ 2 अर्ब 46 करोड रुपियाँ प्रवाह भएको थियो। राष्ट्र बैंकका अनुसार माघ मसान्तसम्म ओभरड्राफ्टतर्फ 3 खर्ब 42 अर्ब 20 करोड, घर जग्गा कर्जातर्फ 2 खर्ब 91 अर्ब 50 करोड, हायर पर्चेजतर्फ 1 खर्ब 46 अर्ब 30 करोड र सेयर मार्जिन कर्जातर्फ 42 अर्ब 30 करोड रुपियाँ लगानी भएको छ। राष्ट्र बैंकको ताकेतापछि बैंक तथा वित्तीय संस्थाहरूले उत्पादनमूलक क्षेत्रमा लगानी बढाएका छन्। उत्पादनशील क्षेत्रमा गत पुससम्म 15.3% कर्जा प्रवाह गरेका वाणिज्य बैंकहरूले त्यस्तो कर्जा बढाएर माघ मसान्तमा 16.5% पुर्याएका छन्। वाणिज्य बैंकहरूले उत्पादनशील क्षेत्रमा कुल कर्जाको 20% कर्जा प्रदान गर्नुपर्ने नीतिगत व्यवस्था छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 8.9%ले बढेको छ भने कर्जा 15.1%ले वृद्धि भएको छ। वार्षिक बिन्दुगत आधारमा माघ मसान्तसम्म निक्षेप 20.2 तथा कर्जा 32.9%ले बढेको राष्ट्र बैंकले जनाएको छ।
चालु आर्थिक वर्ष खाद्य वस्तुको मूल्य उल्लेख्य घटेको छ। गत आर्थिक वर्ष भारतको नाकाबन्दीका कारण इन्धन अभाव हुँदा उपभोक्ताले 12.8%को मूल्य वृद्धि सहेकामा खाद्य वस्तुको मुद्रास्फीति अहिलेको 0.2%ले ऋणात्मक भएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले दलहन तथा गेडागुडी र घिउतेलको मूल्यमा 8.4, तरकारीको मूल्यमा 5.8, मासु तथा खाद्यजन्य पदार्थको मूल्यमा 0.4%ले कमी आएकाले समग्र खाद्य मुद्रास्फीति ऋणात्मक भएको जनाएको छ। राष्ट्र बैंकले मुलुकको माघ महिनासम्मको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै मूल्य वृद्धि 3.3%मा सीमित रहेको बताएको छ। गत वर्षको माघ महिनामा मूल्यवृद्धि 11.3% थियो। मूल्यवृद्धि काठमाडौँ उपत्यकामा सबैभन्दा धेरैले घटेको छ। काठमाडौँका उपभोक्ताले गत वर्षको माघमा 14.3%को मूल्यवृद्धि सहेकामा अहिलेको माघमा महँगी 1.1%मा सीमित रहेको छ। यस्तै तराईमा 3, हिमालमा 3.2 र पहाडमा 5.9%ले महँगी बढेको राष्ट्र बैंकले जनाएको छ।
चालु आर्थिक वर्षको पहिलो 7 महिनामा व्यापार घाटा 66%ले बढेर 5 खर्ब 13 अर्ब 98 करोड रुपियाँ पुगेको छ। विभिन्न मुलुकबाट हुने आयात 60.8%ले बढेका कारण व्यापार घाटा आकाशिएर 5 खर्ब 13 अर्ब 98 करोड रुपियाँ पुगेको हो।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरणअनुसार चालु आर्थिक वर्षको माघ महिनासम्म 5 खर्ब 56 अर्ब 16 करोड रुपियाँका वस्तु आयात गरिएका छन्। भारतबाट भएको आयात 80.1, चीनबाट भएको आयात 31.9 र अन्य मुलुकबाट भएको आयात 34.8%ले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाटपूर्जा र सिमेन्टको आयात बढेको छ। रासायनिक मल, औषधि र सुपारीको आयात भने घटेको राष्ट्र बैंकले जनाएको छ।
आयात उल्लेख्य बढेकामा निर्यात भने जम्मा 15.2%ले वृद्धि भएको छ। माघ मसान्तसम्म 42 अर्ब 18 करोड रुपियाँका वस्तु निर्यात गरिएका छन्। भारततर्फ 18.2, चीनतर्फ 54.2 र अन्य मुलुकतर्फ 9.7 प्रतिशतले निर्यात बढेको छ। वस्तुगत आधारमा जुस, पिना, रोजिन, जीआई पाइप लगायतका वस्तुको निर्यात बढेको छ भने अलैँची, पोलिस्टार यार्न, तरकारी, अदुवा लगायतका वस्तुको निर्यात घटेको छ। राष्ट्र बैंकका अनुसार भैरवा भन्सार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार र विराटनगर भन्सार नाकाबाट भएको निर्यातमा कमी आएको छ।
17 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै चौथो राष्ट्रिय लघुवित्त सम्मेलन सम्पन्न भएको छ। लघुवित्तको क्षेत्रमा काम गर्ने 800 भन्दा बढीको सहभागितामा काठमाडौँमा भएको 3 दिने सम्मेलनले लघुवित्त संस्थामा ऋण योग्य कोषको अभाव रहेको भन्दै अभाव पूर्तिका लागि नेपाल राष्ट्र बैंकसँग अनुरोध गर्ने निर्णय गरेको छ। सम्मेलनले विपन्न वर्ग कर्जा नीति अन्तर्गत व्यवस्था भएको 5% स्रोतको प्रावधानलाई निरन्तरता दिन तथा छुट्टै कोषको व्यवस्था गर्न माग गरेको छ। सम्मेलनले लघुवित्तको ब्याजमा 18%को उपल्लो सीमा र 7% स्प्रेड दरको बन्देजले नकारात्मक प्रभाव पारेको भन्दै यसमा पुनर्विचार गर्न राष्ट्र बैंकसँग माग गरेको छ। माग र आपूर्तिको आधारमा ब्याज दर कायम गर्ने नीतिगत व्यवस्था गरिनुपर्ने तथा लघुवित्त नीति 2064 पुनरावलोकन गरिनुपर्ने सम्मेलनको निष्कर्ष छ।
ऋण योग्य कोषको अभावलाई पूर्ति गर्न र विपन्न वर्ग कर्जा नीति अन्तर्गत व्यवस्था भएको 5%को स्रोतको प्रावधानलाई निरन्तरता दिन नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने, साथै नगद वित्तीय स्रोत साधनको आवश्यकतालाई मध्यनजर गर्दै छुट्टै कोषको व्यवस्था गरी सम्भावित वैदेशिक स्रोत साधन जुटाउन नेपाल सरकार र नेपाल राष्ट्र बैंकलाई आवश्यक व्यवस्थाका लागि अनुरोध गर्ने। नम्बर 2, नेपाल राष्ट्र बैंकबाट जारी निर्देशन अनुसार लघुवित्तको ब्याजमा 18%को उपल्लो सीमा र 7%को स्प्रेड दरको बन्देजले लघुवित्त क्षेत्रलाई नकारात्मक रूपले प्रभावित गरेकोले यसमा पुनर्विचारको लागि नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने। नम्बर 3, विद्यमान लघुवित्त नीति 2064 पुनरावलोकन सहित लागू गर्न नेपाल सरकारलाई अनुरोध गर्ने।
सम्मेलनले लघुवित्त संस्थाहरूलाई अनुशासित र जिम्मेवार बनाउँदा आचार संहिता तयार गरी लागू गर्ने तथा लघुवित्तको क्षेत्रमा गम्भीर समस्याको रूपमा देखा परेको बहुऋण र अत्याधिक ऋणको भारलाई सम्बोधन गर्न कर्जा सूचना प्रणालीलाई तत्काल कार्यान्वयनमा ल्याउन ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सहकारी ऐनलाई परिमार्जन गर्न माग गर्दै सम्मेलनले लघुवित्त संस्थाहरूको प्रभावकारी अनुगमनका लागि सम्बन्धित निकायमा अनुरोध गर्ने निर्णय पनि गरेको छ। नेपालमा हाल 48वटा लघुवित्त सञ्चालनमा छन्। यस्तै 25वटा गैर सरकारी संस्थाले पनि लघु कर्जाको कारोबार गर्दै आएका छन्। ऊर्जा मन्त्री जनार्दन शर्माले बामे सरिरहेको जलविद्युत क्षेत्रलाई जुरुक्क उठाएर दौडाउन आवश्यक रहेको बताउनुभयो। ऊर्जा मन्त्री शर्माले शुक्रबार नेपाल जल तथा मौसम सप्ताहको शुभारम्भ गर्दै जलविद्युत क्षेत्रलाई दौडाउनका लागि नै आफूले जलाशययुक्त 10वटा आयोजना अगाडि बढाउन लागेको बताउनुभयो। उहाँले मुलुकका 40% जनता अझै पनि विद्युत सेवाबाट वञ्चित रहेको र मुलुकमा जलविद्युतको अपार सम्भावना रहेको आफू यथास्थितिमा रमाएर बस्ने पक्षमा नरहेको बताउनुभयो।
नेपालको जलविद्युत क्षेत्र बाङ्गे सरिरहेको छ अहिले। बाङ्गे सरिरहेको अवस्था, कति बेला त्यो बस्ने हो, कति बेला उठ्ने हो, कति बेला दौड्ने हो। तपाईँहरू सबै बुढा भइसक्नुहुन्छ, हामीभन्दा पनि बुढा पछि। त्यस कारणले यसलाई तीव्र गति प्रदान गरेर बाङ्गे सरेको अवस्थाबाट जुरुक्क उठाएर दौडाउनु पर्ने आजको आवश्यकता छ। हाम्रो स्रोतको प्रयोग हामीले गर्न सकेनौँ भने हामीले मानवीय क्षति, सामाजिक क्षति, आर्थिक क्षति बेहोरिराख्ने अवस्था। त्यस कारणले अहिले ऊर्जा मन्त्रालयले एकैचोटि 10वटा योजनाहरू अगाडि बढाउन कोसिस गरेको छ।
जल तथा ऊर्जा आयोगले जल तथा मौसम सप्ताह अन्तर्गत पानीको क्षेत्रमा काम गरिरहेका 50 भन्दा बढी संस्थाको सहभागितामा विभिन्न कार्यक्रम गरिने जनाएको छ। ललितपुर उद्योग वाणिज्य सङ्घले मेला आयोजनाका लागि ललितपुरमा प्रदर्शनी हल निर्माण गरिदिन सरकारसँग माग गरेको छ। सङ्घले शुक्रबार आफ्नो 50औं स्थापना दिवस मनाउने क्रममा उद्योग मन्त्री नवेन्द्रराज जोशी र ललितपुर महानगरपालिकासँग प्रदर्शनी हल निर्माण गरिदिन आग्रह गरेको हो।
संघका अध्यक्ष सबिन श्रेष्ठले जिल्लाभित्र उत्पादन हुने वस्तुको प्रवर्धनका लागि वर्षेनी मेला गर्न प्रदर्शनी हल आवश्यक रहेको बताउनुभयो। उहाँले महानगरपालिकाले जग्गा उपलब्ध गराएर संघ आफ्नै खर्चमा प्रदर्शनी हल निर्माणका लागि तयार रहेको बताउनुभयो।
व्यापार मेलाहरूको आयोजना गर्न समेत सकिने सुविधा भएको एक सुविधा सम्पन्न सिटी हल निर्माणका लागि पहल हुन हामी पुनः एकपटक सम्बन्धित सबै र ललितपुर महानगरपालिका एवं सरोकारवालाहरू समक्ष आग्रह गर्न चाहन्छौँ। यदि सिटी हल निर्माणका लागि स्थान उपलब्ध भएमा हल निर्माणको सम्पूर्ण जिम्मेवारी लिन सङ्घ तयार रहेको समेत हामी अनुरोध गर्न चाहन्छौँ।
संघले ललितपुरको लुभुमा औद्योगिक ग्राम निर्माण गरिदिन पनि माग गर्दै आएको छ। कार्यक्रममा उद्योग मन्त्री नवीन्द्रराज जोशीले उद्योगको विस्तारका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले उद्योग व्यवसायमा लगानी विस्तारका लागि उपयुक्त वातावरण बनेको भन्दै राजनीतिक विवादले अब उद्योग व्यवसायको क्षेत्रमा कुनै असर नपर्ने बताउनुभयो।
राजनीतिक मुद्दाहरू छन्, राजनीतिक बहसहरू छन्, राजनीतिक छलफलहरू छन्, तर राजनीतिक मुद्दा र बहसले हाम्रा बीचमा राजनीतिक छलफलले हाम्रो आर्थिक समुन्नतिलाई, जनताको चाहना मेरो जीवन आजभन्दा राम्रो होस्, मेरो जीवनको सुनिश्चितता राजनीतिक दलहरूले दिन सकुन् भन्ने जुन भावना छ, त्यो भावनालाई कसरी नाप्न सकिन्छ? नीतिगत रूपमा म तपाईँ सबैलाई व्यापारलाई, उद्योगलाई अगाडि बढाउनका लागि जग खडा गरिदिन्छु। त्यही जगमा अगाडि उभिनुहोस्, अगाडि बढ्नुहोस् भन्ने।
कार्यक्रममा ललितपुर उद्योग वाणिज्य संघले आफ्ना संस्थापकहरूलाई सम्मान गरेको थियो। नेपाल स्टक एक्सचेन्जमा यो साता 1 अर्ब 79 करोड 35 लाख 56 हजार रुपियाँको कारोबार भएको छ। 156 कम्पनीका 38,53,160 किता सेयर किनबेच हुँदा 1 अर्ब 79 करोड 35 लाख 56 हजार रुपियाँको कारोबार भएको हो। यो कारोबार रकम अघिल्लो साताको भन्दा 22.09%ले कम हो। सेयर बजार 4 दिन मात्र खुलेका कारण पनि कारोबार रकममा कमी आएको हो। कारोबार रकममा कमी आए पनि नेप्से परिसूचक भने पहिलो दिनको तुलनामा 2.11 अङ्कले बढेर 1357.34 बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि पहिलो दिनको तुलनामा 0.42 अङ्कले बढेर 294.83 बिन्दुमा पुगेको छ। यो साता कारोबार भएको सेयर संख्या र कारोबार रकमका आधारमा नेपाल इन्भेस्टमेन्ट बैंकको संस्थापक सेयर अग्रस्थानमा रहेको छ भने कारोबार संख्याका आधारमा एनसीसी बैंक पहिलो स्थानमा रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्र बैंकको कडाइका बावजुद घर जग्गा र सवारी साधनमा कर्जा दिने क्रम घटेन। माघ महिनामा मात्र 9 अर्ब 80 करोड कर्जा प्रवाह। 17 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दै चौथो राष्ट्रिय लघुवित्त सम्मेलन सम्पन्न। ब्याज दरको सीमा र स्प्रेड दरमा पुनर्विचार गर्न माग। र ललितपुर उद्योग वाणिज्य सङ्घले प्रदर्शनी हल निर्माणका लागि जग्गा माग्यो। उद्योगी व्यवसायीलाई सबै किसिमका सहयोग गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।